हामीले शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स तथा प्राथमिक, न्यून माध्यमिक र माध्यमिक तहका लागि सोधिने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। नेपालमा हाजिरी गोसराको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1988मा। नेपालमा कृषि स्कुलको स्थापना कहिले भयो? विक्रम सम्वत 1989, जुद्ध शमशेरले गरेका थिए। तेस्रो नम्बरको प्रश्न रहेको छ, पहिलो एसएलसी परीक्षा कुन महिनामा सुरु भएको थियो? पुस महिनामा। यसै गरी अर्को प्रश्न रहेको छ, निजी विद्यालय खोल्ने स्वीकृति कहिलेदेखि प्रदान गरियो? यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 1995 चैत्र 28 गतेदेखि। नेपाली भाषा अनुवाद परिषदको स्थापना कहिले भयो? विक्रम सम्वत 1997। अनौपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1989मा भएको थियो। त्रिभुवन विश्वविद्यालय योजना कमिसनको गठन कहिले भयो? विक्रम सम्वत 2012 चैत्र 18 गते भएको थियो। नेपालको राष्ट्रिय पुस्तकालयको पुरानो नाम के हो? भारतीय भवन पुस्तकालय। त्रिभुवन विश्वविद्यालय प्रथम दीक्षान्त समारोह कहिले भएको थियो? विक्रम सम्वत 2017 चैत्र 9 गते। विक्रम सम्वत 2018 सालमा नेपालको साक्षरता दर कति रहेको थियो? 8.9%। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरियो? विक्रम सम्वत 2018 सालदेखि। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, निशुल्क पाठ्यपुस्तक दिवस कहिलेदेखि मनाइन थालियो? विक्रम सम्वत 2073 वैशाख 5 गतेदेखि। नेपालमा खुल्ला विश्वविद्यालय ऐन कहिले पारित भयो? विक्रम सम्वत 2073 सालमा। नेपालमा सर्वप्रथम प्राविधिक स्कुल कहिलेदेखि खुलेको हो? विक्रम सम्वत 1987मा। उच्च शिक्षा नीति 2072मा कतिवटा नीति र रणनीति रहेका छन्? 10वटा नीति र 17वटा रणनीति रहेका छन्। र अन्तिम एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, 5 जाँच अड्डाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1967मा भएको हो।